साथीहरू स्वागत छ नेप्से अपडेटमा। अनि आज नोभेम्बर 26 बुधबार, भोलि चाहिँ लास्ट डे हुन्छ र आज हिजोको तुलनामा आज भोल्युम आएको छ, जुन एउटा राम्रो पक्ष हो है, राम्रो पक्ष हो। डेमा जाउँ, अनि त्यसपछि विकलीमा हामी गरौँला, डेमा भयो होइन। सो राम्रो पक्ष हो होइन। यो स्प्रिङ टप बनेको छ, लोवर विकवाला अलिक लामो छ, ठिकै छ, पोजिटिभ क्यान्डल छ है, भोल्युम पनि राम्रै आएको छ। सो कस्तो हुन्छ भने नि, म तपाईँलाई एकछिनमा यहाँ आउँछु, त त्योभन्दा अगाडि चाहिँ हामी एउटा स्टकलाई हामी हेरिहाल्छौँ ल। मैले पहिले जहिले पनि एउटा स्टकलाई चाहिँ ट्र्याक गरिरहेको छु, बुझ्नुभयो, सागरलाई है, किनभने मसँग छ यो है। तर यो छ नि एसएएल, त्यो पनि छ मसँग, अहिले यसलाई ट्र्याक गर्नु पर्दैन, यो अझै बाँकी चल्छ है। तर सागरलाई ट्र्याक गर्नुपर्छ हामीले। तपाईँसँग छ भने स्टक, कुनै आइपिओ परेको स्टक छ भने तपाईँले यसरी पनि जहिले ट्र्याक गर्नुपर्छ। जस्तै आज 181, 181 जनाले बेचेको छ आज, बुझ्नुभयो, 10-10 किता त्यो भने हेर्नु यहाँ त्यतिकै थाहा हुन्छ क्या। हेर्नु त, 181 जनाले बेचेको छ, 180 किता इन्टु 10 मल्टिप्लाई गर्नु त भनेपछि 181। यहाँ कसैले कुनै बायरले बेचेको छैन, जसले यहाँ बाई गरेको छैन, तपाईँलाई मैले देखाउँछु एकछिनमा, उनीहरूले बेचेको छैन, उनीहरूले होल्ड गरेर बसिरहेको छ होइन, यहीँबाट पनि प्रुफ हुन्छ। ओके, नेक्स्ट थिङ, अब यति हेरेपछि तपाईँले चाहिँ हामीले चाहिँ यहाँ आउनुपर्छ र SAGAR है। अब यसको टोटल अब हेर्नु है त, टोटल पनि हेर्नु पर्दैन हामीले, किनभने अब टोटल त्यहाँ टोटल देखाएको छ होइन, 66 छ, यो हाम्रो टोटलसँग मतलब छैन। अब हामीले विचार गर्नुपर्छ, हेर्नु कहिले सेलिङ, अब भोलिको लागि मैले विचार गर्दैछु होइन, अब त्यसमा म इन डेटमा जाँदैछु है। अब हेर्नु, जस्तै आज किन्नेले भोलि सेल दिन्छ, दिँदैन। सो हिजो किन्नेले सेल दिन्छ, हिजो भोलि दिँदैन। सो अनि 24 गते किन्नेले, बुधबार किन्नेले सेल दिन्छ, दिँदैन, किनभने बुधबार जसले किन्छ नि, सरी I'm sorry, जसले मन्डे किन्छ नि, मन्डे जसले किन्छ त्यसले सेल कहिले दिन्छ, आइतबार दिन्छ, किनभने उसको सेल भोलि यतिखेर आउँछ, 5 बजे आउँछ है। तर 23 गते किन्नेले चाहिँ आज 5 बजे आयो, सो उसले भोलि चाहिँ सेल दिन सक्छ, बुझ्नुभयो। 23 गते जसले किनेको छ नि त्यसले चाहिँ सेल दिन सक्छ है त। र आज किता कति छ, आज 1810 किता आएको छ। सो लगभग लगभग यही रेन्जमा आउँछ। भोलि आयो भने, अब भोलि सेल भयो भने कति हुन्छ, 2000 हुन्छ, प्लस यो सन्डेको सेल आउँछ। अब सन्डे कति सेल भएको रहेछ भने चेक गरौँ त हामी, सन्डेसम्मको चेक गरौँ न सिधै 23सम्मको ल। अनि अब यो मैले एउटा कुनै म एक महिनाको लागि दिउँ न, किनभने एक महिनाको लागि आउँछ। सो अब हेर्नु हो भने हेर्नु, यो क्वान्टिटी भोलि सेल आउँछ, यो क्वान्टिटीबाट 96ले दिन सक्छ सेल, 1750 किता, 64ले दिन सक्छ है, 64ले पनि सेल दिन सक्छ, 65ले दिन सक्छ, 670 किता, यिनीहरूसँग जम्मा यति किता छ होल्डिङमा है। सो यो किताबाट मात्र सेल आउँछ र बाँकी मन्डे ट्युसडे वेडनेसडेको चाहिँ कहिले आउँछ सेल, अब पछि आउँछ। सो भोलि तपाईँले अब भोलि इन्डिभिजुअलले 200 जना इन्डिभिजुअलले बेच्यो भने पनि 2000 किता भयो, प्लस यो सबै जोड्नुपर्छ है, यो सबै जोडेर पनि भोलि सेलिङ मलाई आउँदैन जस्तो लाग्छ। सो भोलि पनि सर्किट हान्ने चान्स म धेरै देख्छु। प्रोबेबिलिटी सबै म्याथमेटिक्सको प्रोबेबिलिटी हो क्या है, यसमा कुनै लजिक छैन, जस्ट प्रोबेबिलिटी हो, म्याथमेटिक्समा जे हुन्छ त्यही हो। सो भोलि सेल आउन सक्दैन, नेक्स्ट विक 100% सेल आउँछ, नेक्स्ट विक त सेल आउँछ, तर भोलि सेल आउँदैन। सो त्यही पनि म भोलि चाहिँ के हो के हो भन्न सकिँदैन, त्यही पनि 11 बजे टिएमएस खोलेर चाहिँ बसिरहेको हुन्छु होइन, टिएमएस खोलेर बसेर अगाडि नै लेख्छु है, अगाडि नै लेखिसक्छु। जस्तै अब आजको हेर्नु, आज कति छ प्राइस हेर्नु त, अगाडि नै म हेर्छु, हेर्नु यसरी हेर्छु म, तपाईँलाई पनि सिकाइदिन्छु। आजको प्राइस हेर्नु कति छ, कति छ, 112, ओके 112 छ, बुझ्नुभयो, 112 छ, इन्टु 1.1ले मल्टिप्लाई गर्नु, जति आउँछ त्यति पो भोलिको सर्किट लेभल प्राइस भनेको हो। त्यसमा गएर चाहिँ तपाईँले बस्नु होला है त, त्यसमा गएर तपाईँले बस्नु होला, त्यो प्राइसमा गएर बस्नु होला, सबै कुरा लेखिसक्नु होला, खालि सेल भन्ने बटनमा थिच्नेपछि भ्याट्ट भइहाल्छ, बुझ्नुभयो। त्यसरी गर्छु म जहिले, त्यसरी पनि गर्छु। ओके, सो भोलि पनि अब जहाँसम्म लाग्छ भोलि सेल आउँदैन, आउँदैन, मेरो म्याथमेटिक्सले त्यही भन्छ होइन, त्यही पनि who can set. तर आइ त अर्को हप्ता सेलिङ आउँछ। सो भोलि चाहिँ जहाँसम्म लाग्छ सेलिङ नआउने पनि देख्छु म चाहिँ सागरको। तपाईँले पनि आफ्नो स्टकहरू यसले नै एनालाइसिस गर्नु होला है त। र आज अब हेरौँ है त, यहाँ गएर यहाँ आएर हेरौँ है त। सो एज युजल म विकमा गएर हेर्छु ल, विकमा गएर देखिन्छ राम्रो स्ट्रेन्थ देखिन्छ, मार्केटको स्ट्रेन्थ हेर्ने हो भने विकमा गएर हेर्ने हो। आज स्प्रिङ टप बनेको छ है, तर लोवर विक चाहिँ लामो छ, त्यो राम्रै भयो। र भोल्युम पनि आएको छ, त्यो पनि राम्रै भयो है। र म तपाईँलाई चाहिँ विकमा गएर देखाउँछु, विकमा गएर हेर्ने हामी है त।
र विकमा हेर्नु त्यही जोन, जुन जोनमा जेनजीको आन्दोलन यो जोन हेर्नु, यो एकदम इम्पोर्टेन्ट जोन छ, त्यही जोनमा ट्याक्कै टच गरेको छ। सो एकदम हामी क्रुसियल जोनमा छौँ अहिले, बुझ्नुभयो। यो जेनजीको आन्दोलन पछि आएको जोन हेर्नु, यहाँ माथि हेर्नु, यो सेकेन्ड क्यान्डल हेर्नु त, यो ठुलो हरियो क्यान्डल पछि यो क्यान्डल हेरौँ न यहाँ, हो, यो क्यान्डलमा यो क्यान्डल हेर्नुभयो भने यो जोनमा सेलिङ छ है। अब के हुन्छ थाहा छैन, तर यो जोनमा सेलिङ छ, भोल्युम राम्रै आएको छ, अझै एक दिन बाँकी छ। सो भोलि पनि एक दिन अझै बाँकी छ है। अब यो के गरी बढेर माथि गयो भने पोजिटिभ भयो होइन, यहाँ ग्रिन क्यान्डल बनायो भने माथि नै बस्यो भने ऊ भयो। के गरी भोलि रेड क्यान्डल बनायो भने यो के हुन्छ, अप्पर विक देखिन्छ। यहाँ तपाईँले यहाँ अप्पर विक देख्नुहुन्छ, यसको मतलब के हुन्छ, यहाँ सेलिङ छ भन्ने हुन्छ। ओके, यो मर्ज गरेको क्या, ब्लेन्डिङ भन्छ यसलाई है, ब्लेन्डिङ अफ क्यान्डल भन्छ। अनि म तपाईँको सर अब कमेन्ट लिइहाल्छु, आज भिडियो पनि हाल्न मलाई ढिलो भइरहेछ किनभने त्यस्तै भयो। र अब यहाँबाट हेरौँ है त। सो सर र म टिकटकबाट पहिला लिइहाल्छु ल, टिकटकबाट कमेन्ट लिन्छु एक दुईवटा, अनि त्यसपछि यताबाट लिन्छु। एचआरएलको सेल टार्गेट, ओके एचआरएलको हेरौँ ल। एचआरएल मसँग पनि छ है। सो एचआरएलको सेल टार्गेट एक्ज्याक्टली तपाईँ सेलिङ जोनमै पुग्नुभएको छ। यहाँ हेर्नुहोस्, तपाईँ सेलिङ जोनमै हुनुहुन्छ अहिले है। सो फर्स्ट T1 यहाँ हेर्नु त, यो T1 first T1 यहीँ छ ठ्याक्क। यो जोनलाई हेर्नु न, जेनजीको आन्दोलन यो जोनलाई हेर्नु, हेर्नु त, यो जोन हो, बुझ्नुभयो, यो जोनमा सेलिङ छ। ओके, यो जोन तपाईँको अझ इम्पोर्टेन्ट हो। ओके, सो सेलिङ के छ यहाँ, सेलिङ छ। तपाईँले 870को छेउछाउमा तपाईँले सेलिङ देख्नुहुन्छ है। अब भोलि एक दिन बाँकी छ। अब भोलि के गरी यो क्यान्डल, भोलि के गरी हरियो क्यान्डल बनायो भने यो माथि जान्छ। फेरि के गरी भोलि रेड क्यान्डल बनायो भने तपाईँले अप्पर विक देख्नुहुन्छ भोलि फेरि है। यहाँ तपाईँले अप्पर विक बनेको देख्नुहुन्छ, तर भोलि पनि ग्रिन क्यान्डल बनायो भने यो माथि क्लोज हुन्छ। So which is very good indication. So म चाहिँ हेर्नुहोस्, अब मसँग पनि छ, मैले भनिहालेँ नि मेरो टार्गेट 3 वर्षको होल्डिङमा आउँछ है। यो वर्ष एचआरएलको लागि के छ, नराम्रो छ यस। अब जहिले जेनजीको आन्दोलन हुँदैन, प्रत्येक वर्ष हुँदैन होइन। सो यो पालि यस इम्प्याक्ट परेको छ, that's okay. यो पालि केले बोनस पनि दिँदैन, केही पनि दिँदैन, नो प्रब्लम। तर एउटा कुरा तपाईँले के याद गर्नुपर्छ भने यसमा नि एचआरएलमा रिइन्सुरेन्सले 20 अरबको पेड अप क्यापिटल बनाउनै पर्छ। अब कहिले बनाउँछ I don't know that thing, बनाउनु चाहिँ बनाउनै पर्छ। बनाउँदाखेरि कि यो मर्ज हुनैपर्छ, दुईवटा अप्सन छ, कि यो मर्ज हुनु पर्यो अर्कोसँग, अब कोसँग हुन्छ थाहा छैन त्यो पनि मलाई है, कि यसले के गर्नु पर्यो, यसले आफ्नो पेड अप क्यापिटललाई बढाउनु पर्यो। That is लगभग लगभग यसले सायद if I'm not रङ कति हुन्छ एचआरएल अहिले हेर्नु 20 अरबको बनाउनु पर्ने छ होइन। यहाँ हेर्नु एचआरको यहाँ आउनु, यहाँ आएपछि यहाँ हेर्नु कति छ, लगभग लगभग राउन्ड फिगर गर्ने 11 अरबको रहेछ। भनेपछि यसले पेड अप अब कति बनाउनु पर्यो, राइट सेयर कति इस्यु गर्नु पर्यो, 9 अरबको इस्यु गर्नुपर्छ यसले होइन। पेड अप क्यापिटल कति बनाउनलाई 9 अरबभन्दा पनि बेसी गर्नुपर्छ लगभग लगभग। तर सायद अब बोनस सोनस कति आएर यो 11 अरब भयो भने पनि, राउन्ड फिगर भयो भने पनि तपाईँले 9 अरब यसले इन्भेस्ट निकाल्छ है, निकाल्नु पर्ने हुन्छ। ओके, अनि एनआरएससी पनि, अब एनआरएससी पनि छ, एनआरएससी पनि छ। अब एनआरएससीमा मर्ज पनि हुन सक्ला, I don't know. मर्ज भयो भने ओके झन् राम्रो भयो, केही भएन है। अब यसको चाहिँ कति छ, 13 अरबको छ भनेपछि यसले 7 अरबको निकाल्नुपर्ने हुन्छ है। यसले अलिक भनौँ चाहिँ यसले कसरी गर्छ भने 10:7 गर्छ। यसले 10वटा किता छ भने तपाईँले 7 किता पाउनुभयो, तर उसले के गर्छ 10:8, ल 10:9, सरी 10:9 गर्छ भने चाहिँ 10वटा किता छ भने 9वटा किता पाउँछ तपाईँले। ओके, सो त्यो रेसियोमा यिनीहरूले निकाल्छ, यिनीहरूले राइट सेयर निकाल्नुपर्ने हुन्छ अथवा मर्ज गर्नुपर्ने हुन्छ। ओके, किनभने यसको 13 छ, उसको कति छ 11 छ, भने चाहिँ 24 अरबको हुन्छ। सो त्यो पनि हुनसक्छ। सो एचआरएलको लागि म चाहिँ पोजिटिभ भन्छु एचआरएल है त। सर हिमालय दोलखा हाइड्रो कम्पनीको हेर्नु न, हिमालयको हेर्नु ल, हिमालय इङ्ग्लिसमा प्लिज मलाई इङ्ग्लिसमा लेख्नु ल, यो मलाई हिमालय दोलखा अब भेट्नै गाह्रो हुन्छ क्या। के हो, एचआइडिसिएलपी हो, एचआइडी होइन त, हिमालय। ल साथी यो तपाईँको मैले भेटिनँ यार, सरी ल, इङ्ग्लिसमा लेखिदिनु ल, इङ्ग्लिसमा लेख्नु ल, मलाई भेटिनँ। बुङ्गोलको ब्रोकर होल्डिङ हेर्नु ल, बुङ्गोलको ब्रोकर होल्डिङ हेर्नु, एक महिनाको हेर्दा पनि हुन्छ, एक महिना अनि एक वर्षको हेरौँ न यो होल्डिङमा। ओके, बुङ्गोलको तपाईँको ब्रोकर होल्डिङ हेर्नु। सो ब्रोकर होल्डिङ भने 48को छ, 15,000 छ, बुझ्नुभयो। अनि यसको पर्सेन्ट चाहिँ 1.13 छ, तर हेर्नु त 29को छ, सरी 70को छ 29%, 70को कति रहेछ, 70को 10,000 छ है त।
बजारले के गर्न खोजेको छ? बजारले अहिले हामी बजार सेलिङ जोनमा हामी आएको छौँ क्या, सेलिङ जोनमा छौँ, त्यसले उसले सेलिङ जोनमा रियाक्ट गर्छ। र सेलिङ जोन चान्चुने सेलिङ जोनमा होइन नि फेरि, यो चान्चुने तपाईँ ठान्नुभयो होला, यो चान्चुने होइन यहाँ, किनभने यो ठुलो इम्प्याक्ट परेको छ यसमा। जेनजीको आन्दोलनपछि घटेको पनि त्यो, त्यहीभन्दा माथि अस्ति बाउन्स ब्याक गरेको जो रिजन पनि त्यही हो। सो यहाँ सेलिङ छ, त्यही रिजनमा रियाक्ट गरेको छ मार्केटले। अरूको हेरिदिइहाल्छु ल, फास्ट फास्ट युएमएचएल, ल युएमएचएल हेऱ्यौँ है त। युएमएचएल यो लास्टमा अनि म युट्युबबाट लिन्छु। सो युएमएचएलको मैले त पहिले 500 यो हेर्न, यो हेर्नु, यो रिजनमा सेलिङ छ, यो भनेको टप है। अहिलेको तपाईँले टार्गेट राख्ने भनेको यही हो, 600को टार्गेट राखेर किन्ने हो। तपाईँले 600को टार्गेट राख्नुहुन्छ किन्नुहुन्छ है। तर तपाईँले यो जोनलाई पनि याद गर्नुपर्छ, यो जोनमा पनि एकदम इम्पोर्टेन्ट छ, किनभने जेनजीको आन्दोलन भएको जोन यही हो। सो यो जोनमा मार्केटले रियाक्ट गर्छ। सो अहिले हामी त्यही जोनमा छौँ, त्यही जोन चाहिँ अप्पर विक बनिरहेको छ। सो हामीले तपाईँले दुईवटा जोन हेर्नुपर्ने हुन्छ। अहिलेको लागि T1 भनेको चाहिँ 555 भयो T1, T2 भनेको चाहिँ 600 हो। यो दुईवटा जोनलाई याद गर्नु है त। फास्ट लिन्छु ल म यो युट्युबबाट लिन्छु, अब 10 मिनट बाँकी छ। एचपिपिएल कति जान्छ ल, एचपिपिएल कति जान्छ ल हेरौँ ल, एचपिपिएल कति जान्छ हेरौँ है त। सो एचपिपिएल हेर्नुभयो भने यसले चाहिँ अब हेर्नु त, एउटा चाहिँ हेऱ्यो भने यस्तो डबल प्याटर्न बनेको जस्तो पनि देखिन्छ, टक यसरी आएको र अब यस्तो बनायो भने डबल प्याटर्न नै बन्छ होइन। अब डबल प्याटर्न बन्दाखेरि दुईवटा कुरा चाहिँ ध्यान दिनुपर्छ, यो पिक, यो बटम र यो बटम है। यो बटममा भोल्युम के हुनुपर्छ, कम हुनुपर्छ। हेर्नु त, यो बटममा भोल्युम के छ, कम छ। तर अब हेर्नु, अब आउने बेला यहाँ आउँदाखेरि चाहिँ भोल्युम के हुनुपर्छ, ऱ्यापिडली बढ्नुपर्छ। अब यसरी आउँदैछ तल, अब अथवा यहीँबाट फर्किन्छ भने यो पनि भ्यालिड छ, यो यहीँबाट पनि फर्किन सक्छ। तर के हुनुपर्छ भने भोल्युम आउनुपर्छ। यहाँ आउँदाखेरि भोल्युम आएर माथि जान थाल्यो भने यो जान सङ्केत छ। अब यसको सेलिङ जोन हेरौँ है त, म तपाईँको सेलिङ जोन हेरिदिइहाल्छु। यसको सेलिङ जोन अब यही छ इम्पोर्टेन्ट हेर्नु, यही जोनमा पहिला सेलिङ आउँछ। हेर्नु यो जोनमा सेलिङ आउँछ भनेको सेलिङ फर्स्ट T1 भनेको चाहिँ 540, 540 भन्दा माथि सेलिङ छ। अब अहिले तपाईँ कति हुन्छ, 478, 280 भयो, दुई सौ भने 60 रुपियाँ फाइदा हुन्छ तपाईँलाई। यो जोनमा तपाईँले किन्नुभयो भने 60 रुपियाँ, not bad, 60 रुपियाँ फाइदा हुनु भनेको राम्रो हो, तर प्राइस अलिक हाई छ होइन। म पनि एसएचएलमा 60 रुपियाँको एक्सपेक्ट गरेको छु होइन। सो यसलाई खायो भने, यो जोनलाई खाइदियो भने चाहिँ अनि T2 यहाँ छ, T2 है, T2 यो जोनतिर छ, 650 पछि छ T2। Okay, कहाँ गयो? अब हेर्नु यो एनआइएलबिएसएल के गर्नु छ, एनआइएससिबिएल, एनआइसी के हो यो, एनआइसिएल एलबिएसएल। ओके हेर्नु, लघुवित्त भनेको चाहिँ नि यो होल्डिङ गर्ने कम्पनी हो। यो तपाईँले ट्रेडिङ गर्नुहुन्न यसमा, म चाहिँ ट्रेडिङ गर्दिनँ, मसँग डिडिबिएल छ, मैले अगाडि पनि भनेको थिएँ 763मा किनेको है, मसँग छ यो, तर म 3 वर्षसम्म होल्डिङ गर्छु म यसलाई है। अस्ति 1000 रुपियाँमा पुग्दा पनि बेचिनँ मैले, मलाई मतलब छैन, म होल्डिङ हो भने चाहिँ होल्डिङ हो। अब यो हेर्नुभयो भने अब तपाईँले यसले के दिन्छ, यसले कम्पनी कस्तो छ भने यहाँ हेर्नु त, जे होस् 15% दिँदो रहेछ, पहिले पहिले 15% दिएको रहेछ भने चाहिँ राम्रो रहेछ कम्पनी, तपाईँलाई राम्रो 15%को कम्पाउन्डिङ हुन्छ प्रत्येक वर्ष किन्नुभयो भने होइन। अब यसको सेलिङ जो अब बाइङ जोन ठ्याक्कै यही छ भने यही जोनमा टेकेर माथि गएको छ। सो तपाईँले बाइङ जोन भनेको यही हो, 540, 530देखि 540 भनेको पर्फेक्ट बाइङ जोन हो है त। अब यो राम्रो के छ भने यसले हेर्नु त, जेनजीको आदमीको सेलिङ जोनभन्दा माथि बसिरहेको छ, यो पर्फेक्ट राम्रो हो, यो चाहिँ राम्रो हो। किनभने योभन्दा माथि हेर्नु त, योभन्दा माथि के छ, योभन्दा माथि यहाँ हेर्नु त, योभन्दा माथि यहाँ सेलिङ छ, तर योभन्दा माथि नै क्लोजिङ भइरहेछ। This is very good indication, यो राम्रो इन्डिकेसन हो। ती टच भएर तलको लोवरलाई टच गरेर माथि गइरहेछ है, र भोल्युम पनि राम्रो आएको छ है। र भोलि पनि अब हेर्नु, भोलि अझै एक दिन बाँकी छ क्या। अब भोलि के गरेर रेड क्यान्डल बनायो भने यो तल आउँछ, अप्पर विक बन्छ, ठुलो बन्छ, तर भोलि ग्रिन क्यान्डल बनायो भने यो माथि नै क्लोज हुन्छ, which is very good sign है त। सो तपाईँले T1 यिनै देख्नुहुन्छ, 580तिर T1 छ यसको है। एमएचएल म एउटा मात्र गर्छु ल, धेरै तपाईँले नलेख्नु होला कसैले पनि, कृपया एउटा मात्र लेख्नु। एमएचएल यही भ्याउँदैन, 14 मिनट गइसक्यो। सो एमएचएल मजाले अब म यो मनमा किनिरहेछ है, अब यो बाइङ जोनमै छ है। सो बाइङ जोन यो हो, अब नेक्स्ट सेलिङ जोन भनेको यो हो, सेलिङ जोन, सेलिङ जोनमै छ अहिले हेर्नु त, ठ्याक्कै सेलिङ जोनमा छ, एकदम इम्पोर्टेन्ट जोनमा छ। के गरी भोलि हरियो क्यान्डल बनायो भने यो माथि गएर क्लोज हुन्छ, which is very good sign, र भोल्युम पनि आएको छ, which is very good sign है। तर भोलि रेड क्यान्डल बनायो भने के हुन्छ, यो अप्पर विक लामो बन्छ र तलै बस्छ, which is negative sign. Okay, so यो याद गर्नु होला। यसको के के छ, तपाईँले फर्स्ट डिमान्ड जोन भनेको चाहिँ 450तिर देखिन्छ र 500 भन्दा माथि के छ यसको सप्लाई जोन छ।
अब यसलाई पनि खाइदियो, ओभियसली भोलि माथि नै क्लोज भइदियो भने गुड इन्डिकेसन कि यो माथि यहाँसम्म पुग्छ भने, यो भनेको 600, यो भनेको कति हो, यो भनेको 650तिर पुग्छ है। युपिसिएलको बाई अर सेल, युपिसिएल पनि राइट सेयर दिन्छ जस्तो लाग्छ मलाई, त्यस्तै लाग्छ मलाई, if I'm not wrong. अब हेर्नु युपिसिएल मैले हिजो पनि भनेको थिएँ फ्ल्याग प्याटर्न बनेको छ युपिसिएलको, यसलाई म यो मार्कलाई हटाउँछु, मलाई कन्फ्युज गर्छ। हेर्नु युपिसिएलले फ्ल्याग प्याटर्न बनाएको छ, फ्ल्याग प्याटर्न बनाएको तपाईँलाई आउँदैन, बुझ्नु भएन भने गुगल गर्नु, गुगलमा हेर्नु ल, आउँदैन भने हेर्नु, यसलाई चाहिँ भन्छ फ्ल्याग प्याटर्न, बुझ्नुभयो। यो स्ल्यान्टिङ डाउनवर्ड हुनुपर्छ, यो स्ल्यान्टिङ डाउनवर्ड हुनुपर्छ, यसरी फ्ल्याग पोल भन्छ यसलाई, फ्ल्याग पोल भन्छ, बनाएको हुनुपर्छ है। र के गरी यो अब भोलिको क्यान्डल पनि हरियो बनायो भने माथि नै क्लोज हुने चान्स हुन्छ र झन् पोजिटिभ हो, यहीँबाट ब्रेकआउट हुन जान सक्छ। र ब्रेकआउट भयो भने के भन्छ भने जोन जे मर्फीको किताब तपाईँले पढ्नु भएको छ भने जब यो निक्लिन्छ अरे तब यसले चाहिँ यत्तिकै हाइट मेन्टेन गर्छ अरे भन्छ उसले है। अब तल तानु, यो भनेको कति हो, 570सम्म पुग्छ अरे है, 570सम्म पुग्ने चान्स देखिन्छ है त। यो ब्रेक भयो आउट हो भने, ब्रेकआउट भयो भने फ्ल्याग पोलमा हो कि फ्ल्याग प्याटर्नमा। एलबिबिएल के हुन्छ ब्रदर, म त फसेँ नि। एलबिबिएल मलाई लाग्छ यसमा ब्रोकर होल्डिङ राम्रै छ, if I'm not wrong एलबिबिएलमा broker holding राम्रै छ है। सो एलबिबिएलले केही न केही तपाईँलाई दिन्छ यार, एलबिबिएलबाट आत्ति, एलबिबिएल भनेको ट्रेडिङ गर्ने स्क्रिप्ट होइन। एलबिबिएल हेरौँ ल, केही न केही दिन्छ जस्तो लाग्छ मलाई, हेरौँ ल फाइनेन्सियलमा हेरौँ। फाइनेन्सियल यति राम्रो कम्पनी छ ल हेर्नु त। सो नेटवर्थ पर्सेन्ट हेर्नु, बुक भ्यालु कति छ, 192, 992 छ, इपिएस पनि ठिकठाक छ। डिभिडेन्ड हेर्नु, सो डिभिडेन्ड चाहिँ 7% दिएको छ, ठ्याक्कै ब्याङ्ककै दिँदो रहेछ हाराहारीमा। अब केही पनि छैन, ब्याङ्क अलिक कम कम दिँदैछ, किनभने नि डेभलपमेन्ट ब्याङ्क कमर्सियल ब्याङ्कलाई ऊ छ क्या, त्यति राम्रो छ, एनपिएल बढिरहेको छ अहिले पनि होइन। सो राम्रो पर्फर्मेन्स गरेको छैन, देशको अर्थतन्त्र यस्तो छ अनि कहाँबाट पर्फर्मेन्स गर्छ। हामीले क्यापिटल गेन खाने हो क्या, क्यापिटल गेन खाने कुनै न कुनै बेला मुभ आउँछ, त्यो मुभमा बेच्ने हो। सो तपाईँले आत्तिनु पर्दैन। अब यहाँ हेर्नु ब्रोकर होल्डिङ हेर्नु भयो भने तपाईँले हेर्नु 6-6 लाख छ हेर्नु त, 58सँग 6 लाख छ, योसँग पनि लगभग लगभग ब्राउन फिगरमा 6 लाखै छ, 45 58 र 45 हेर्नु, 58 के छ लसमा छ 24%, तर 45 41% गेनमा छ। ओके, सो अब एलबिबिएलको हेरौँ त, एलबिबिएलले ऊ बनाए जस्तो देखिन्छ, प्याटर्न बनाएको जस्तो देखिन्छ। हेर्नु न यो प्याटर्न क्लियर प्याटर्न छ, यस्तो यस्तो प्याटर्नमा बनाइ हिँडिरहेको छ। सो तपाईँको यो भनेको के हो, यो भनेको के हो भन्दा यो भनेको buying zone, buying zone, buying zone. So you're near, तपाईँ नियर हुन्छ बाइङ जोनको होइन, 443 भने 420 रुपियाँ माथि हुनुहुन्छ, तपाईँ बाइङ जोनको नजिक हुनुहुन्छ, बुझ्नुभयो। र अर्को कुरो यो एम प्याटर्न बनाउन खोजेको जस्तो देखिन्छ, यसरी आएर आयो, बटम बनायो, त्यसो टप बनायो, फेरि यहाँ आयो है। M pattern, sorry M pattern भनेको चाहिँ डबल प्याटर्न बनाउनु जस्तो पनि देखिन्छ। र डबल प्याटर्न बनाएको हो भने के गर्ने, यो बटमको भोल्युमलाई चेक गर्ने, भोल्युम यहाँ दिएको छ होइन, र यसको अब आउने भोल्युम हेर्नु के हुनुपर्छ, हाई हुनुपर्छ यसको कम्पेरिटिभमा यसो, अनि मात्र जाने चान्स धेरै हुन्छ। ओके, यो भयो। अब यसको सेलिङ जोन पनि भनिदिउँ होइन, सेलिङ जोन यसको एक ठाउँ छ, एकदम राम्रो सेलिङ जोन छ। यो सेलिङ जोन भनेको चाहिँ यही हो, ठुलो बनाएको छ नि हेर्नु, यो यही जोनमा सेलिङ छ, 500तिर सेलिङ छ, यसको 40 रुपियाँ माथि सेलिङ छ। मैले त एसएचएललाई स्टप लस गरेँ, लस भयो, एकदमै सेलिङ आइरहेको छ, त्यही भएर। ए एसएचएल जस्तो कम्पनी तपाईँले यार, एसएचएल जस्तो कम्पनी 10,000 10 किताबमा लस गर्नुभयो भने तपाईँले सेयर बजारमा कहिले पनि कमाउनु हुन कैलाश सर है। किनभने नि कस्तो कम्पनी हो भने तपाईँले हेर्नुपर्छ। अब मसँग छ, अब मैले मेरो कम्पनी बचाएर गरे जस्तो हुन्छ, म गर्दिनँ। तर एसएचएलको जहिले फन्डामेन्टल हेर्नुपर्छ, तपाईँले एकचोटि फन्डामेन्टल हेर्नुहोस्। यस्तो प्राइसमा एनजिपिएललाई कम्पेयर गर्नु, एनजिपिएल भन्दा धेरै राम्रो कम्पनी हो यो है। मसँग छ, अब पचास जस्तै हुन्छ, इपिएस पनि राम्रो छ, नेटवर्थ बुक भ्यालु पनि राम्रो छ। मैले चाहिँ छ मसँग राम्रै क्वान्टिटी 5000 किता उठाएको छु मैले। मेरो टार्गेट भनेको 350, 340देखि 350 हो। त्यति भयो भने मैले 3 लाख रुपियाँ जति, 2.5 लाखदेखि 3 लाख रुपियाँ आउँछ, म निस्किहाल्छु, म बस्दा पनि बस्दिनँ, निस्किन्छु है त। र यसलाई राइट साइडमा दिएछ। अवश्य म 100% स्योर छु कि यसले प्राइस बढ्छ भनेर। एसएचएलको आज के भयो हेर्नु, एसएचएल अब यस्तो हुन्छ, अब भने 300मा सेलिङ छ। तपाईँले मलाई पहिलेदेखि फलो गर्नुभएको छ भने मैले अस्ति पनि एसएचएल 308मा लगेर बेचेको थिएँ होइन। 300मा मैले क्लियरली भनेको छु दुईवटा रिजनमा सेलिङ आउँछ।
एउटा 300 अर्को 340मा आउँछ। सो 300मा पुगेको थियो हेर्नु त, म तर बेचिनँ मैले, म योपालि चाहिँ किन बेचिनँ मलाई आइडिया आउनु, झन् पोजिटिभ भयो किनभने राइट सेयर पनि दिएछ एसएचएलले, म त झन् फाइदै भयो। हेर्नु किनभने यो जोनमा सेलिङ छ, हेर्नु त यो जोन भनेको सेलिङ जोन हो। हेर्नु त यो जेन्जीको आन्दोलनभन्दा माथि गएको जोन यही हो। सो यो जोनमा 300मा सेलिङ छ, त्यही भनेको मैले तपाईँलाई सेलिङ जोनमा छ अहिले तपाईँ। त्यही यहाँ अप्पर विक देख्नुभयो नि, अप्पर विक देख्नुभयो नि, सेलिङ भएको जनाउँछ यसले, यहाँ सेलिङ छ। यहाँ त यहाँ रातो देख्नुभयो नि, अप्पर विक सेलिङ छ। अब यहाँ रातो देख्नुभयो अप्पर विक, यहाँ ग्रिन देख्नुभयो अप्पर विक, सेम हो, कलर डजन्ट म्याटर, कलर जेसुकै होस् केही पनि हुँदैन। अप्पर विक भन्ने बित्तिकै selling pressure, selling pressure, upper wick भन्ने बित्तिकै सेलिङ प्रेसर, अप्पर विक भन्ने बित्तिकै खै कहाँ गयो सेलिङ प्रेसर, बुझ्नुभयो। लोवर विक भन्ने बित्तिकै बाइङ, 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 प्राय बाइङ हुन्छ। ओके, 20 मिनट भयो साथीहरू, के गर्नु अब धेरै भएन सर, मैले यहीँ रोकेँ ल। ल टिटिएलको सेल टार्गेट भनिदिन्छु। टिटिएल भनेको के हो? टिटिएल 20 मिनटभन्दा धेरै भिडियो बनाउँदैन भने टेन्सन हुन्छ। टिटिएल हेर्नु भने अब डेमा जानु पऱ्यो, किनभने यसले बटम बनाएको यहाँ देखिन्छ है। अब यसमा हेरौँ, डेमा जाउँ है त, एक्ज्याक्टली हेर्नु त। अब आइपिओ परेको स्टकलाई हेर्नु, एउटा बटम बनाउँछ फेरि माथि जान्छ, कुनै कुनै बेला त्यहीँ टच आउनु सक्छ, यहाँबाट जान पनि सक्छ, जे पनि हुनसक्छ। जस यहाँ टच गरेर फेरि फर्क्यो भनेपछि यो बटमै हो, लगभग लगभग झन् कन्फिडेन्स बढ्दै जान्छ यो होइन। यो फेरि तल आएर टच गरेर यहाँ गयो भने यो नै हुन्छ बटन प्रायः है। जतिचोटि टच गऱ्यो नि त्यति स्योर 100% हुँदै जान्छ। ओके, सो यो यसको डिमान्ड जोन भनेको 670तिर छ है। र यसको हेर्नु यहाँ हेर्नु, यो जोनमा सेलिङ छ, यो जोन हेर्नु मैले कहाँ लाउँछु हेर्नु, यहाँ हेर्नु, अल्टेज हेर्नु त, यहाँ हेर्नु त, यहाँ सेलिङ आएको छ नि, सेलिङ आएको छ नि, सेलिङ छ नि। सो हेर्नु त यहाँ सेलिङ देख्नुहुन्छ तपाईँले। ओके, सो 770तिर यसको सेलिङ छ। अब हेर्नु के हुनुपर्छ, यो माथि जाने हो भने यसलाई यहाँबाट क्लोज गरेर यसरी बस्नुपर्छ, बुझ्नुभयो? यसरी क्लोज भएर माथि बस्नुपर्छ र त्यो बेला भोल्युम पनि यस्तै भोल्युम आउनुपर्छ, एभरेज यस्तो यस्तो भोल्युम आउनुपर्छ, अलिक ठुल्ठुलो भोल्युम आउनुपर्छ, अनि माथि जाने चान्स बढी हुन्छ। ओके साथीहरू, 22 मिनट भयो, यहीँसम्म मैले रोकेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।